नेपाली कांग्रेसभित्र महाधिवेशन कहिले गर्ने भन्ने बहसले पार्टी नेतृत्वमा तनाव चुलिएको छ। पार्टीभित्र अहिले मुख्य बहस के हो भने मंसिरभित्र नियमित महाधिवेशन गर्ने कि नगर्ने। यही प्रश्नले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई शुक्रबार बिहान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाको ढोका ढकढक्याउन बाध्य बनायो। गगन विश्वप्रकाशको संयुक्त सक्रियता पार्टीभित्र लामो समयदेखि थन्किएको संवाद पुनः सुरु गर्ने प्रयास थियो। फागुन 21 को आम निर्वाचन नजिकिँदै गर्दा महाधिवेशनबारे मतभेद सतहमा आएको हो। थापा र शर्माले संस्थापन पक्ष मानिएका कार्यवाहक सभापति खड्का र संस्थापन इतर मानिएका शेखर कोइरालासँग छुट्टा छुट्टै भेटेर धारणा बुझ्ने प्रयास गरे। यो कदम राजनैतिक रूपमा सन्तुलन पनि थियो। भेट अघि नै केही दिनदेखि असमझदारी चर्किएको थियो। कार्यवाहक सभापतिले महाधिवेशन कार्यतालिका ल्याउन समय मागेपछि गगन थापाले बिहिबारको केन्द्रीय समिति बैठकमै भाग लिएनन्। यसले असन्तोषको संकेत दियो। अर्का महामन्त्री विश्वप्रकाशले भने संवाद मार्फत समाधान खोज्ने प्रयास गरे। उनले शेखरलाई मनाएर संस्थापन इतर नेताहरूबीच छलफलको वातावरण तयार पारे। त्यसैको सिलसिलामा शुक्रबार बिहान शेखर निकट पदाधिकारीहरू र दुवै महामन्त्रीबीच बैठक बस्यो। उक्त बैठकलाई कांग्रेसभित्रको संवाद पुनरागमनका रूपमा हेरिएको छ। लामो समयदेखि संस्थापन र संस्थापन इतरबीच संवाद शून्यता रहँदै आएको थियो। त्यही सन्दर्भमा कोइरालासँग थापाले मंसिरभित्रै महाधिवेशन हुनुपर्ने धारणा राखे। उनले स्पष्ट चेतावनी पनि दिए, यदि नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन गरेर नयाँ नीति मात्र होइन, नयाँ नेतृत्व पनि छान्ने बाध्यता आउनेछ। 4743 मध्ये 2488 महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै असोज 29मा हस्ताक्षर बुझाइसकेको तथ्य उनको हातमा थियो। गगनको शैली फरक देखिएको छ। काठको घोडा चढेर युद्ध जितिँदैन भने झैँ पुरानै नेतृत्वको ओजमा नयाँ ऊर्जा साकार हुँदैन। उनको भनाइमा जेनजी पुस्ताको आग्रह पनि मिसिएको छ। दललाई पुनर्जीवित पार्न नेतृत्वको पुस्तान्तरण जरुरी छ। विश्वप्रकाशले पनि त्यो स्वरमा स्वर मिलाए, तर उनको प्रस्तुति केही व्यवहारिक थियो। उनले भने मंसिरमा सम्भव नभए पुस 16 देखि 19 सम्म नियमित महाधिवेशन गर्न सकिन्छ। उनले यो प्रस्ताव कार्यवाहक सभापतिलाई पनि दिएका थिए। यो प्रस्तावलाई शेखरले पनि समर्थन गरे। यसरी महामन्त्री द्वयले सन्तुलित विकल्पसहित नेताहरूको धारणा समेट्दै अघि बढ्दा कांग्रेसभित्र केही आशाको किरण देखा पर्यो। तर कार्यवाहक सभापति खड्काले तत्काल कार्यतालिका ल्याउन हिचकिचाहट देखाए। उनको तर्क थियो, सबै नेतासँग परामर्श गरेर मात्र निर्णय गर्न सकिन्छ। उनले आफू नियमित महाधिवेशनका पक्षमा रहेको तर केही नेताहरूको असहमति रहेको बताए। सभापति शेरबहादुर देउवाले असोज 28 गते कार्यवाहक जिम्मेवारी खड्कालाई दिँदै स्वयं सिंगापुर प्रस्थान गरेपछि पार्टी नेतृत्व अलमलमा परेको छ। देउवा समूहका पदाधिकारीहरू चुनावअघि महाधिवेशन नगर्ने र फागुन 21 पछि गर्ने पक्षमा छन्। प्रवक्ता प्रकाश शरण महतको भनाइले त्यो धारणा पुष्टि गर्छ। सदस्यता नवीकरण र क्रियाशील अद्यावधिकको काम अधुरो छ। त्यसैले अहिले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्छ। तर संस्थापन इतर नेताहरू भन्छन्, यही नेतृत्वमा चुनावमा जानु आत्मघाती हुनेछ। यही विरोधाभास अहिले कांग्रेसभित्रको प्रमुख सङ्घर्ष बनेको छ। संस्थापन पक्ष समय लिन खोज्दैछ, संस्थापन इतर पक्ष नेतृत्व बदल्न तत्पर छ। यो सङ्घर्ष केवल मितिको होइन, पार्टीको भावी दिशाको हो। नयाँ पुस्ता भन्छ, दलको शक्ति जनताको भावनामा हुन्छ, न कि पुरानो नेतृत्वको छायामा। पुराना नेताहरू चाहिँ समय सापेक्ष रूपमा पनि सधैँ सावधानीको ओत खोज्दैछन्। थापा शर्माको संयुक्त प्रयासलाई धेरैले दलभित्रको आन्दोलन भनेका छन्। उनीहरू संवादको बाटोमा छन्, तर संवादले परिणाम दिनका लागि नेतृत्वले आत्मविश्लेषण गर्नुपर्छ। घामले आँखामा चर्को पार्छ तर उज्यालो दिन्छ। यो सम्झनुपर्ने बेला हो। नेतृत्व परिवर्तनको बहसलाई डर होइन, अवसरको रूपमा लिनुपर्ने बेला आएको छ। नेपालको पुरानो लोकतान्त्रिक दल आज आफ्नै घरमा लोकतान्त्रिक अभ्यास गर्न हिचकिचाइरहेको छ। यही विरोधाभासले कांग्रेसलाई कमजोर बनाएको छ। मंसिरमा महाधिवेशन हुने कि पुसमा सर्ने भन्ने प्रश्नभन्दा ठूलो कुरा हो, के कांग्रेसले लोकतन्त्रको मूल्य आफ्नै संगठनभित्र कार्यान्वयन गर्न सक्छ? अन्तत शुक्रबारको भेट र छलफलले एक सन्देश दिएको छ, दलभित्र अझै संवाद मरेको छैन। कांग्रेसभित्र पनि सहमतिको बाटो खोजिँदैछ, तर त्यो बाटो बन्दै जान्छ यदि नेतृत्वले सुनवाई नगर्ने हो भने। महाधिवेशन मिति अब केवल एउटा प्रशासनिक विषय होइन, पार्टीको आत्मा जोगाउने सवाल बनेको छ। गगन विश्वप्रकाशको सन्देश स्पष्ट छ, समयमै महाधिवेशन गर, नत्र विशेष महाधिवेशनले नेतृत्वको हिसाब किताब माग्नेछ। राजनीतिमा ढिलो निर्णय कहिलेकाहीँ विनाशको संकेत बन्छ। असिना पर्ने बेला आकाश हेर्दै बस्ने किसानले बाली जोगाउन सक्दैन भने जस्तै कांग्रेसले पनि अब ढिलो निर्णय गर्ने हो भने फागुनको निर्वाचन र पार्टीको भविष्य दुवैमा असर पर्नेछ। त्यसैले यो विवादले एउटा राजनैतिक घडी बजाइरहेको छ। निर्णय गर, होइन भने इतिहासले निर्णय गर्नेछ। यही घडीमा नेपाली कांग्रेसको भविष्य तौलिँदैछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।